सुकुम्बासी चाहिँ हटेर उनीहरू खुसी भएर नाच्दै नाच्दै गइरहेको छ। यो भने उहाँ के उहाँ रोइरहेको छ, तपाईँ के भन्नुहुन्छ?
अरे यो नौटङ्की यार, यो त पुरै यो हर्के भनेको छ नि श्रम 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 भन्छ। श्रम यसको अहिले भर्खरको कुरो हो। यो श्रम भनेको उहिले हाम्रो बाउबाजेको पालादेखि चाहिँ श्रम गर्दै आएको। एउटा बाटो बनाउँदा पनि श्रमदान, यो कुलो बनाउँदा पनि श्रमदान, पानी ल्याउँदा पनि श्रमदान, यो सबै श्रमदान ऊ जमानादेखिको। तर
यो तपाईँको कुरामा चाहिँ म सहमत छु। कसरी भन्दाखेरि मलाई पनि अलिअलि चाहिँ थाहा छ, आफ्नो गाउँ आफै बनाऊ भन्दै हाम्रो बाउ बाजेहरू क्या कहिले जङ्गल फडानी गर्न जाने भन्नाले जङ्गलहरूमा रुखहरू ढलेको, कहिले बाटोघाटोहरू बनाउन जाने होइन।
बाउबाजेकै पालादेखि हो नि यो। हो हो, बनाउनु जाने श्रम त ऊ जमानादेखि हो नि।
यसले के कपी गरेको त यो?
अरे यो मान्छे भनेको एकदम जातीय द्वन्द्व गर्ने मान्छे हो। खालि हाम्रो चाहिँ लिम्बुवान होइन, यो चाहिँ राई लिम्बू, यिनीहरूको मात्रै कुरा गर्ने। आजको विषयमा हेर्नु न ल, पुरा सुकुम्बासीहरू जम्मा जम्मी 22-23 जना मात्रै निक्लिएका छ। त्यो 22-23 जना पनि खुसी भएर उनीहरू चाहिँ टक्क गएको छ बालेन सरकारलाई। हामी बालेन सरकारको चाहिँ एकदम बालेन सरकारको आदेश हामी मान्छौँ होइन, यो कुरा चाहिँ हामी एकदम खुसी छौँ। बालेन सरकारको हामीप्रतिको माया हामी एकदम खुसी छौँ। ऊ चाहिँ उतापट्टि गएर रोएको छ।
होइन, म अलिकति के भन्न चाहन्छु भने यो जुन नेपालको जुन जति पनि पहिले त विकास क्षेत्र थियो नि त, 5 विकास क्षेत्र थियो, पछि प्रदेश बनायो। प्रदेश बनाउँदा सबैको नाम राख्दाखेरि लास्टको यो पूर्वाञ्चलको चाहिँ यो जुन प्रदेश नम्बर 1 को नाम चाहिँ लास्टमा राखेको। यसमा पनि एकदमसँगले यो चाहिँ उनीहरूले आफ्नो जातीय किराँत प्रदेश राखौँ, किराँत प्रदेश राखौँ भनेर एकदम उफ्रिरहेको थियो।
जातीय जातीय
यसमा भनेको हर्केले चाहिँ सपोर्ट गरेको होइन। तर त्यहाँनिर चाहिँ के भयो, अहिले कोशी प्रदेश राखेको छ। अब कोशी नदी बहेको ठाउँमा कोशी प्रदेश राख्दा राम्रो थियो कि उनीहरूको जस्तैमा त्यो किराँत प्रदेश राख्दा राम्रो थियो त?
किराँत भनेको एउटा जातीय रूपमा गयो होइन। ल हेर न, हर्के हेर न नौटङ्की, दुनियाँले त्यसलाई चाहिँ गाली गरिरहेको छ है आजको दिनमा। हेर त सुकुम्बासीकै केसमा हेऱ्यो भने नि अब त्यसलाई के चासो त्यो सुकुम्बासीको बारेमा, न त्यसले केही गरेको छ न के।
होइन, मलाई चाहिँ के लाग्छ भने नि देशभक्ति हुन पाइयो, देशलाई माया गर्न पाइयो।
एउटा पत्रकार सम्मेलनै गरेर पाइयो।
अब ऊ अहिले प्रतिपक्षमा छ, तर प्रतिपक्षको भूमिका यो होइन कि सरकारले जति राम्रो काम गरेकोलाई पनि खुट्टा तानेको छ, अम्ला उठाएको छ, घोचेको छ, घोचेको छ, होइन।
प्रतिपक्ष
दुश्मन भनेको यो हो नि।
दुश्मन हो नि।
दुश्मन भनेको यस्तोलाई भनिन्छ जसले आफ्नो दुश्मनलाई इज्जत गर्छ। म तपाईँसँग फाइट खेलेर झगडा गरेर हारेँ भने तपाईँलाई मैले इज्जत गरेर हात मिलाउनु सक्नु पर्यो क्या, किनभने तपाईँ बहादुर हो नि त।
पर्यो पर्यो पर्यो। अनि
त्यही भएर म चाहिँ के भन्छु भने यो पाराले चाहिँ हुँदैन। हर्क सम्पाङलाई भनेको होइन, अलिकति सुध्रिनु पर्यो यो।
हर्के चाहिँ एकदम 100% सुध्रिनु पर्यो। नभए चाहिँ यो जुन हर्केको एरियाबाट नेक्स्ट चुनावमा चाहिँ यो हर्के एकदमै खतम भएर जानेवाला छ। नाटक नगरौँ हर्के होइन, राम्रो कामलाई सपोर्ट गरौँ, श्रम श्रम नभनौँ। श्रम संस्कृति भनेको हर्केले ल्याएको होइन, यो हाम्रो ऊ जमानादेखि बाउ बाजेको पाला पुर्खादेखि हो
हो, चलन हो।
चलन हो यो श्रम।
अब श्रमै मात्रै गर्न गइयो हामी होइन, काम गर्न गइयो, पैसा हामीलाई सेलेरी तलब कसले दिने होइन?
अहिले आएर हर्केले बनाएको हो भन्ने होइन। कसले दिने, कसले दिने, खाना कसले दिने, पर्यो।
बेलुका घरमा त लानु पर्यो, तरकारी त लानु पर्यो होइन।
हरेक कुरामा श्रम भन्ने कुरा पनि हुँदैन।
अनि श्रम क्या, श्रम भनेको के हो? आफ्नो गाउँ आफै बनाऊ,
बनाऊ बस।
यो त जमानादेखि चलिआएको, गरौँ त्यो कुरा बिस्तारै।
अनि
अस्ति त जुन बिचमा यो जुन गणतन्त्र आएपछि 20 वर्ष जति चलेन होला, अब चलाउँ।
चलेन होला, चल त्यति बेला पनि चल्दै आएको हो।
उसको यो चाहिँ राम्रो, उसले जस्तो यो कुरालाई जुन रिमाइन्ड गराइदियो हर्कले होइन, श्रम संस्कृति भनेर राम्रो रिमाइन्ड गराइदियो। तर यो चाहिँ एकदमसँग श्रम पिता होइन, हर्कवाद के हो वाद भनेको? अब हामी त माओवाद एमालेको वादबाट चाहिँ हामी माथि उठ्न खोजिरहेको छौँ नेपाली जनताहरू।
हामी चाहिँ पुरै
ऊ चाहिँ भन्छ हर्कवादमा हिँड। अब हर्क हामी त वादै नमान्ने,
नमान्ने। तर आजको चाहिँ लास्टै नाटक लाग्यो कि यसको, क्या हो रोको छ हेर न।
हरेक चिजको 2-3 पक्ष हुन्छ नि त। अब त सुकुम्बासीहरू पनि साँच्चैको सुकुम्बासी हो कि होइन कि होइन।
त्यही त
अब खोला छेउमा गएर घर बनाउने थियो त सुकुम्बासी भइहाल्यो त जो पनि।
सुकुम्बासी, जो वास्तविक सुकुम्बासी त आजको घटनामा जम्मा 22-23 जना मात्रै त भेट्यो नि, सबै त गइसक्यो डराएर।
अनि
त्यो 22-23 जना मान्छे पनि एकदम खुसी भएको छ उनीहरू पनि। अब चाहिँ हामीले सरकारले व्यवस्थित गरेर गराउने भयो भनेर एकदम हाँसी खुसी चाहिँ उनीहरू चाहिँ गएका छन्। तर हर्के चाहिँ उता पत्रकार सम्मेलन गरेर।
होइन, उसको चाहिँ मैले धेरै भिडियो हेरेँ होइन, उसको चाहिँ के लाग्छ भने उसको भिडियो हाल्ने अनि पछाडि चाहिँ ब्याकग्राउन्डमा नेपाली हामी नरौला यस्तो यो जुन हुन्छ नि त्यो सेन्टिमेन्टलहरू बटुल्ने खालको त्यो गीतहरू नि, देशभक्ति गानाहरू टक्क हालिदिने, त्यसमा चाहिँ गाली गरेको भिडियो होइन मान्छेलाई मनपर्ने क्या।
मनपर्ने।
त्यही भएर यस्तो यो मान्छेहरूलाई चाहिँ के भन्छ त्यो सहानुभूति, रोएपछि के पाइयो, दुनियाँको सहानुभूति पाइन, बिचरा बिचरा कठै परा यो मान्छे त कति राम्रो रहेछ नि, त्यस्तो होइन। सहानुभूति बटुल्नु भएन, सत्य कुरा गर्नु पर्यो। र अर्को कुरा भनेको घृणाको बिउ छर्नु भएन।
भएन।
घृणाको बिउ छरिसकेपछि
सरकारले राम्रो काम गरेको छ भने राम्रो काममा एकदम सहमत गर्नु त्यो नाटक गरेर रुएर चाहिँ एकदम सुकुम्बासीको चाहिँ सपोर्ट गरे जस्तो सुकुम्बासीले भोलि त्यस्तै कुरा भने किन रुइस त भन्न बेर लाउँदैन त्यसलाई।
सहमत गर्नु पर्यो।
आजको भिडियो
हामी त त्यत्तिकै बसेकी थियौँ त्यहाँ होइन, सरकारले हटाउँछ हटाउँदैन, सरकार कतिको बलियो छ भनेर हामी त सरकारको जे जाँच गर्न बसेकी थियौँ, त चाहिँ किन ड्रामा गरेर रोको भनेर उल्टै प्रश्न त्यही भएर म भन्छु त्यो सरकारले गरेको राम्रो कामको।